कार्यहरू गर्नको लागि संस्थागत रूपमा पनि मैले गर्न पर्ने सहयोग निश्चय नै गर्ने नै छु। हामीले धेरै रचनात्मक कामहरू गर्न सकिन्छ। अब यहाँ सन्दर्भ चल्यो 108वटा पिपलका बोट रोप्नेछौँ भन्नुभयो। वास्तवमा वातावरण सुधारको लागि त्यो ज्यादै महत्त्वपूर्ण कार्य हुन्छ। त्यस्तै वृद्धाश्रम हामीले बनाउन सक्छौँ। 80, 85, 90 वर्ष पुगेका बेवारिसी अथवा चाहिँ अलिक विपन्न परिवारका बुवा आमाहरूको सम्पन्न पनि किन नहोस्, सशुल्क सहित एउटा बुवा आमाहरूको चाहिँ वृद्ध बुवा आमाहरूको सेवा गर्ने संस्था हामीले यहाँ वृद्धाश्रम पनि खोल्न सकिन्छ। त्यस्तै गरिकन हाम्रो नारायणी तीरमा अन्य विभिन्न तुलसी लगायतका विभिन्न जडीबुटी र विभिन्न औषधिजन्य बोट बिरुवा पनि हामीले रोपण गरेर वातावरणलाई स्वस्थ राख्न सहयोग गर्न सकिन्छ। यता थुप्रै ठाउँ चाहिँ हामीले एउटा सहयोग गर्ने ठाउँहरू छन्। ती रचनात्मक कार्य गर्नको लागि एउटा प्रस्ताव, एउटा योजनासहित म पनि यहाँबाट सहयोग गराउन आउनुहोस्। निश्चय नै अहिले म भएको संस्था गण्डकी प्रदेश सरकारले पनि त्यसमा सक्दो सहयोग गर्ने नै छ। र म यही परिवारको सदस्य हुँ र सधैँभरि यो परिवारमा म आबद्ध हुनको लागि यहाँहरूको आजीवन सदस्यको पनि व्यवस्था छ भन्ने मैले सुने। म आजकै मितिबाट विधिवत रूपमा यसको आजीवन सदस्य हुनलाई के गर्नुपर्छ, म आबद्ध हुन तयार छु। म यहाँबाट अहिले घोषणा पनि गर्न चाहन्छु। र अन्तमा सम्पूर्ण पौडेल बन्धुहरूमा म के अनुरोध गर्न चाहन्छु भने, हामीले यो संस्थालाई आफ्नै ठानौँ। यो समाज हाम्रो आफ्नो समाज हो। हाम्रो आफ्नो ठान्यौँ भने हामीले यहाँ सकेको सहयोग गर्न सक्छौँ। कतिपय अहिले यहाँ देखियो विभिन्न महानुभावहरूले अक्षय कोष स्थापना गरेर सम्मान गर्ने, पुरस्कृत गर्ने जुन अभियान यहाँ सुरु गर्नुभएको छ, निश्चय नै यो एउटा सराहनीय कार्य हो। र यो यस्ता कोष खडा गर्ने काम चाहिँ भोलिका दिनहरूमा बढ्दै जाने पनि मैले अपेक्षा गरेको छु। निश्चय नै त्यसको लागि र अझ भन्ने हो भने एउटा स्थायी स्रोतको पनि हामी पहिचान गरौँ। यसको नियमित आम्दानी गर्ने स्रोत के हुनसक्छ, त्यो पनि हामीले पहिचान गरेर यो समाजलाई हामीले चाहिँ अझ विस्तार, अझ सुदृढ र साँच्चै नै यो समाजको उत्थानमा सहयोग गर्न सक्ने एउटा उदाहरणीय समाज बनाउनको लागि हामी सबैको सहयोग हुने रहेछ भन्ने मैले विश्वास पनि लिएको छु। गरेर यहाँ मलाई भन्ने अवसर दिनुभयो, त्यसलाई म पुनः आयोजकहरूलाई सबै हाम्रो कुल हो, कुलको उद्धार होस्, कुलले हाम्रो रक्षा गरून्। जय।